नमस्ते दर्शकवृन्द, म टङ्क समाम्फे यहाँहरूको समक्ष साहित्यिक भेट स्वरूप म केही कविता वाचन गर्न लागिरहेको छु र सर्वप्रथम मेरो कवितातिर म लाग्न चाहन्छु र मेरो कविताको शीर्षक छ जीवनका लयहरू। म जीवन अझै बुझ्न चाहन्छु, जान्न चाहन्छु, सिक्न चाहन्छु, किनकि जीवन अहिलेसम्म भोग्दै आएको छु। म जीवन अझै बुझ्न चाहन्छु, जान्न चाहन्छु, सिक्न चाहन्छु, किनकि जीवन अहिलेसम्म भोग्दै आएको छु। जन्मेदेखि यहाँसम्म, अब यहाँबाट उता जीवन रहुन्जेलसम्म। त्यसैले त म हरेक ढङ्गले जीवन हेर्न चाहन्छु, लेख्न चाहन्छु, देख्न चाहन्छु। हरेक मानिसले आफ्नो जीवनलाई आफ्नै तरिकाले छामेका हुन्छन्, जुन अरूसँग भिन्न हुन्छ। किनभने हरेकले भोगेको जीवन अनुभूतिमा उस्तै लागे पनि त्यो भिन्न नै हो। त्यसकारण जीवन अनेक प्रकारले बाँडिएको छ, चुडिएको छ, झुन्ड झुन्ड, समूह समूहमा अथवा एक्ला एक्लै, आफू खुसी, आफ्नो मन मर्जी। ब्रह्माण्डको अनेकौं भागहरूमा जीवन विस्तार गरिरहेका छन्, जहाँ जहाँ अनेकौं बाधाहरू छन्, जहाँ अनेकौं व्यवधानहरू छन्, जहाँ अनेकौं चुनौतीहरू छन्, हुनुपर्ने सबै सबै कुराहरू छन्, हुनुपर्ने सबै सबै विषयहरू छन्, तर पनि जीवन अपूर्ण छ। केही पुगेर पनि नपुगे जस्तो, केही पुगेर पनि नपुगे जस्तो, केही भएर पनि नभए जस्तो, मानौ हुनुहरूको बीचमा पनि ऊ असन्तुष्ट जिएको छ। सायद त्यसैले होला, हरेक जीवनले हरेक बाटो पछ्याइरहेको हुन्छ, चाहे भिरको बाटो होस्, चाहे सम्म मैदानको बाटो होस्, त्यसमा कुनै आपत्ति छैन। केवल पछ्याउनु जीवन भएको छ। सबैले यही सोचिरहेका हुन्छौँ, सबैले यही सोचिरहेका हुन्छौँ कि जीवन बाँचेपछि, कि जीवन हाँसेपछि सपना बाँचेका हुन्छन्, यात्राहरू नाचेका हुन्छन्, गन्तव्यहरू बिउझेका हुन्छन्। यिनै शब्दहरूको पछि लागेर, यिनै शब्दहरूको पछि लागेर जीवन खतरा मोलिरहेको हुन्छ, आकाश छाम्न खोजिरहेको हुन्छ, माथि माथि ग्रह उपग्रह छुन खोजिरहेको हुन्छ, तल पाताल छेड्न खोजिरहेको हुन्छ। कुनै न कुनै कार्यको शुभारम्भमा, कुनै न कुनै कार्यको सम्पादनमा, कुनै न कुनै कार्यको अन्तमा जीवन जुटिरहेकै हुन्छ, जीवन जुटिरहेकै हुन्छ। यसो गर्नुको मतलब जीवन हुनु रहेछ, अस्तित्वको बोध हुनु रहेछ, नहुनु बीचको अलिकति हुनु रहेछ। यही अलिकति हुनु भएकोले नै जीवनको अर्थ खुलेको छ।
जीवन जगतसँग बाँधिएको छ, त्यसैले त जगतमा हामी जीवन बाँचेर अनेकौं खेल प्रदर्शन गरिरहेका हुन्छौँ। हामी खेलिरहेका हुन्छौँ, जगतको छातीमा टेकेर जीवनलाई खेलाइरहेका हुन्छौँ। कहिले नाच्नुसँग जोडेर, कहिले बाँच्नुसँग जोडेर, कहिले रुनुसँग जोडेर, मानौ हामीले सबै विषयसँग जोडेर जिन्दगीको खेलमा सामेल भएका हुन्छौँ। जीवन व्याख्यामा जोडिएको छ, जीवन विश्लेषणमा मोडिएको छ। किनकि जीवनलाई यहाँ कुनै अर्थले, कुनै परिभाषाले समेट्नु खोज्नुहुन्छ हो, त्यही जीवनको मस्तिष्कमा निर्भर हुन्छ। जीवन बोध हो, जीवन खोज हो। किनभने कतिले जीवन बोध गरिरहेका हुन्छौँ, किनभने कतिले जीवन खोज गरिरहेका हुन्छौँ, अथवा अरू अरू पनि हुन सक्छ। त्यो बोध र खोजमा अन्तर्निहित हुन्छ। प्रक्रियाले जीवनको रङ छुट्याउँछ, कालो, रातो, सेतो वा अनेकौं रङमा। किनकि आजको जीवन त्यही रङमा छुट्टिएको छ। कदमा, अनुहारको प्रकृतिमा, भाषाहरूमा, संस्कृतिमा, संस्कारहरूमा जीवन भिन्नताको प्रमाण पेश गर्दछ। सायद त्यसैले होला जीवन एक भएर पनि अनेक भएको छ, कहिले अनेक भए पनि एक भएको छ। आखिर यी सबै सबै समयको प्रारूप जस्तै जीवनका प्रारूपहरू हुन्, जीवनका प्रक्रियाहरू हुन्, जो कति हामीले चाहेका हुन्छौँ, जो कति हामीले चाहेका हुँदैनौँ। जे भए पनि चाहनु र नचाहनुको बिचमै जीवन चलेको छ, जीवन चलिरहेकै छ। बाचुन्जेल यसरी नै चलिरहन्छ, बाचुन्जेल यसरी नै चलिरहन्छ।